न्यायालयलाई विवादमुक्त राख्ने र न्याय सम्पादनलाई व्यवस्थित बनाउने संस्था न्याय परिषद नै विवादको घेरामा पर्दा न्यायालयमा अराजकता बढेको टिप्पणी हुन थालेको छ। आइतबार राजधानीमा आयोजित अन्तर्क्रियामा कानुनविदहरूले न्याय परिषदको सचिवबाट तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली पदमुक्त भएको पत्रचारको घटनालाई न्याय प्रणालीकै हत्याको रूपमा लिनुपर्ने बताए।
जुन दिन नेपालको न्यायिक इतिहासमा, जुन संसारमा योभन्दा पहिले कहिले पनि भएको थिएन, एकजना न्यायाधीशले प्रधान न्यायाधीशलाई बर्खास्त गर्ने कुरा चाहिँ बाहिर आयो, त्यसलाई यो देशको समाजले समर्थन गर्यो। त्यसै दिन रुल अफ लको डेथ भयो यो मुलुकमा चाहिँ, डेमोक्रेटिक संस्थाको त्यसै दिन डेथ भयो। अब नेपालको जुडिसियल सिस्टममा कुनै पनि प्रधान न्यायाधीश चाहिँ सुरक्षित हुँदैन, कि ऊ गुटमा जानु पर्यो, होइन भने उसलाई चाहिँ समाप्त गरिन्छ।
न्याय परिषद सचिवालयका सचिव नृपध्वज निरौलाले तत्कालीन प्रधान न्यायाधीश पराजुलीलाई पदमुक्त गरेको पत्रमा केही आशंका गर्ने ठाउँ रहेको कानुन मन्त्री शेरबहादुर तामाङको भनाइ छ। साउन 21मै पदावधि सकिएको भनेर पत्रमा उल्लेख भए पनि किन अहिलेसम्म गुपचुप राखियो भन्ने प्रश्न उठेकाले न्याय परिषदमा यस विषयमा गम्भीर छलफल गरिने तामाङले बताए।
कानुन मन्त्री स्वयं त्यसको सदस्य हो र न्याय परिषदले वास्तवमा मैले एउटा नदेखेको विषय चाहिँ उहाँका यो चिज अलि अगाडि किन देखेन भन्ने क्वेसन छ। तर पनि त्यो त नियमित प्रक्रियाभित्र हुनुपर्ने चिज हो। नियमित प्रक्रियाभित्र नभएर किन यति पछाडि आइपुग्यो त? त्यो नियमित प्रक्रियाभित्र भएको हो भने उहाँ पहिल्यै चाहिँ रिटायर भइसक्नुहुन्थ्यो होला। तर नियमित प्रक्रियाभित्र त्यो काम हुनुपर्दथ्यो, नियमित प्रक्रियाभित्र हुन सकेन। तर पनि न्याय परिषदको हामी बैठक बस्छौँ।
न्यायालयलाई आफ्नो स्वार्थ अनुकूल चलाउन खोज्ने समूहहरू सक्रिय हुँदा न्यायमूर्तिहरू नै एकले अर्कालाई आरोप प्रत्यारोपमा उत्रिएका छन्। तर सरकारका कानुन मन्त्री अदालतभित्र देखेको विवाद हल गर्दै न्यायालयको गरिमा कायम गरिने दावी गर्छन्।
स्वतन्त्र न्यायालयको पक्षमा वर्तमान सरकार एकदम दृढतापूर्वक उभिन्छ। तर पनि स्वतन्त्र न्यायालय भइरहँदा पनि त्यहाँभित्र केही अव्यवस्थाहरू सिर्जना हुन्छ, त्यहाँभित्र चाहिँ केही गतिविधिहरू चाहिँ वास्तवमा जनताले प्रत्यक्ष आँखाले हेर्दाखेरि नसुहाउने खालका गतिविधिहरू हुन्छन् भने त्यसको बारेमा सरकारले त्यसको अन्त्यको लागि वास्तवमा हामीले के गर्दाखेरि, के सेवा दिँदाखेरि, के पुर्याइदिँदाखेरि त्यस्ता चिजहरू हुँदैनन् भन्ने कुराको बारेमा अलिकति अध्ययन गरेर न्यायालयलाई एउटा स्वतन्त्रपूर्वक काम गर्ने।
2074 फागुन 30 गते न्याय परिषदका सचिव निरौलाले तत्कालीन प्रधान न्यायाधीश पराजुली साउन 21मै अवकाश भएको पत्र काटेका थिए। तर पत्रमा साउनमै 65 वर्ष पुरा भएको भनिए पनि परीक्षा नियन्त्रण कार्यालयले पराजुलीको उमेर 2011 वैशाख 13 उल्लेख गरिएको थियो, जुन पत्र अनुसार पराजुली झन्डै एक वर्षभन्दा बढी समय अझै प्रधान न्यायाधीश हुने देखाउँछ। पछिल्लो प्रकरणले न्यायालय संविधान, विधि र प्रक्रियाबाट नचल्ने हो भने न्यायालयप्रतिकै जनआस्था घट्न सक्ने कानुनविदहरूको भनाइ छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ विष्णु खड्का, काठमाडौँ।